संसारका हरेक मान्छेले एउटा सपना देखेको हुन्छ। त्यो साझा सपना हो सबै मान्छेको। त्यो हो यसपछिका आउँदा दिनहरू कसरी उज्याला र सुखी बिताउने हो। तिनै सपना पूरा गर्न कुनै न कुनै पेसा अपनाउनु जरुरी हुन्छ, कर्म गर्नु। त्यसै क्रममा विभिन्न ठाउँमा पुग्छ मान्छे। देश छोडेर विदेश अर्थात् सीमा पारीसम्म पनि पुग्न पछि पर्दैन मान्छे, जसका उदाहरण प्रशस्तै पाइन्छन् हाम्रो नेपाली समाजमा पनि। यसरी सपना पूरा गर्न सीमा पारी पुग्नेका आफ्नै कथा छन्, आफ्नै व्यथा छन्।
सन् 2014मा दक्षिण कोरिया गएको थिएँ रोजगारीको सिलसिलामा। सबैजनाले भनेको सुनेकी थिएँ, त्यहाँको इन्कम राम्रो हुन्छ, सेफ हुन्छ भन्ने कुरा सुनेको थिएँ र त्यही आधारलाई आफूले पनि केही गर्न सकिन्छ कि, छोटो समयमा धेरै राम्रो गर्न सकिन्छ कि भन्ने आशा बोकेर म 2014मा दक्षिण कोरिया गएर लगभग 4.5 वर्ष बसेर 2018मा म नेपाल फर्किएको हुँ।
71 सालमा चाहिँ हामीलाई थाइल्यान्डमा लगेर चाहिँ 21 दिन जति एउटा रुममा राखेर चाहिँ अब यस त्यो विभिन्न आश्वासन दिएर चाहिँ अब फसाएको थियो कि हामीलाई। त्यो चाहिँ हो। अनि अब यो घटना चाहिँ मेरो मात्र नभएर 69 सालदेखिको घटनाहरू रहेछन्।
लगभग मेरो बाहिर बसाइ भनेको टोटलिङ गर्दाखेरि लगभग 19 वर्ष म त्यहाँ विदेशमा म बसेँ। यहाँबाट जाँदाखेरिदेखि आउँदाखेरि फर्किँदाखेरि मैले कुनै पनि कम्पनी मैले चेन्ज गरिनँ, म एउटै कम्पनीमा मैले कार्यरत भएर मैले काम गरेँ। सुरु सुरुमा त धेरै अप्ठ्यारो हुन्छ, धेरै अप्ठ्यारो आफूलाई महसुस हुन्छ, किनकि त्यहाँको भाषा बुझिएको आफूले हुँदैन, त्यहाँको इन्भाइरोमेन्ट पनि हाम्रो नेपालको र उहाँको भनेको हाम्रो धेरै फरक पर्छ।
साउदी गएर अब 3 महिना काम भएन त्यहाँ पनि। अब हामी दुईजना छिरिङ अनि हामी दुईजना 3 महिना काम भएन। अनि फेरि 3 महिनापछि चाहिँ फेरि अन्य ठाउँमा लग्यो कि त्यो आरआर भन्ने ठाउँमा। अनि त्यसपछि 3 वर्षसम्म काम हरायो। हामी 2 महिना त बसेको बसेको काम। अब यहाँ घर आउनको लागि बसिरहेको छ होइन, कपिलले किन काम नगरेको भन्छ 2 महिना बसे पनि। त्यस्तो भएर ठगेर आएको हामी।
हो दर्शक महानुभावहरू, वैदेशिक रोजगारी हाम्रो रहर होइन, बाध्यता हो। त्यसै कारण पनि वैदेशिक रोजगारीमा जाने हरेक व्यक्तिका आफ्नै कथा अनि आफ्नै व्यथाहरू हुन्छन्। अधिकांश व्यक्तिहरू जो खाडी मुलुकमा जाने गर्नुहुन्छ वैदेशिक रोजगारीका लागि ऋण काटेर जाने गर्नुहुन्छ। घर परिवार छोडेर ऋण काटेर वैदेशिक रोजगारीमा गइसकेपछि राम्रो आम्दानी गरौँ भन्ने सपना त हरेक मान्छेले देखेको हुन्छ। तर त्यो सपना पूरा गर्नका लागि हामीले अपनाउनु पर्ने सावधानी र पूर्व नै दिनुपर्ने ध्यान कतिपय अवस्थामा नदिएको कारणले वैदेशिक रोजगारी असुरक्षित बन्न पुग्छ अनि अव्यवस्थित पनि बन्न पुग्छ र फाइदा लिन सकिँदैन। त्यसैले हामी यो कार्यक्रममा बारम्बार भन्दै आएका छौँ कि वैदेशिक रोजगारीलाई सुरक्षित, मर्यादित, व्यवस्थित र फलदायी बनाउने हो भने पहिला नै ध्यान दिउँ। जसरी संसारमा दिन र रात अर्थात् उज्यालो र अँध्यारो हुन्छ, त्यसै गरी वैदेशिक रोजगारीमा पनि सकारात्मक र नकारात्मक दुवै पक्ष हुन्छन्। यस अर्थमा सकारात्मक कुरालाई बढी प्राप्त गर्नु नै सफलता हो, जसका लागि देश छोडेर उड्नु अघि नै सावधानी अपनाउनु र दक्ष बन्नु जरुरी कुरा हुन्, जुन स्वयं भुक्तभोगीहरू नै बताउँछन्, जसका अनुभव यसरी पोखिन्छन् हामीसँगको एक भेटमा।
सबैभन्दा पहिला त हामीले आफू कुन देशमा जाने हो त्यो देशको भाषाको ज्ञान हुनु एक अत्यावश्यक कुरा हो। भाषा भए मात्र हामीले आफ्नो समस्याहरू, आफ्नो कुराहरू त्यो विदेशी मान्छेसँग राख्न सक्छौँ र अनि आफूले भन्न खोजेको कुरा, आफूले गर्न खोजेको कुरा उनीहरूलाई बुझाउन सकिन्छ। सबैभन्दा पहिला भाषा, त्यसपछि आफूले त्यो देशमा त्यो देशको रुल्स, नियम कानुन कस्तो छ हामीले त्यो पनि जान्नुपर्ने आवश्यक हुन्छ। त्यसै गरी सहनशीलता, सबैभन्दा ठुलो कुरो सहनशीलता हुनुपर्छ। हामीले जस्तो आफ्नो देशमा फ्रिडमले बाँचेको छौँ त्यहाँ त एउटा रुल्स हुन्छ। नेपालीहरूको सबैभन्दा ठुलो कमजोरी भनेकै रुल्सलाई नमान्ने, रुल्सलाई फलो नगर्दाखेरि कति मान्छेहरू फस्ने, त्यस्तो समस्यामा पनि परेको हामीले देखेको छ।
सर्वप्रथम सबै कुरा बुझ्नुपर्छ, त्यहाँको कानुन लदेखि लिएर तपाईँको क्लाइमेट कस्तो छ। हामी जाँदाखेरि हामी यस्तो पहाडबाट गएका हुन्छौँ, उहाँ गइसकेपछि 52 डिग्रीको घाममा हामीले काम गर्ने के, काम जानिएन भने गर्ने के गर्ने, ती भाषाका प्रब्लमहरू।
विडम्बना, यसरी परिवार छोडेर जोखिम मोलेर विदेश जाने क्रममा पनि कहिलेकाहीँ मानिसहरू आफ्नै स्वदेशी दाजुभाइ दिदीबहिनीहरूबाटै ठगिन्छन्, जसबाट बच्नु अर्को एक आवश्यक कुरा हो वैदेशिक रोजगारीको क्षेत्रमा। रोग लागेपछि उपचार गरेर के फाइदा, रोग लाग्नै नदिनु राम्रो हो नि त। फेरि यदि त्यो रोग निको नहुने दीर्घ रोग रहेछ भने त सिँगै परिवारको भविष्य बर्बाद हुने भयो।
मेरो भाइ चाहिँ दुबई गएको थियो कि असारमा 2007-7मा दुबई गएको थियो। अनि ट्याक्सी ड्राइभरको रूपमा होइन, अनि ट्याक्सी ड्राइभरको रूपमा गएको, यहाँबाट 1600 प्लस खाना बस्न फ्री भनेर गएको। त्यहाँ गएपछि यहाँ ट्याक्सी बेचेर गएको, ऋण गरेर सबै गरेर गाउँबाट मोरङ उर्लाबारीबाट होइन। अनि त्यस पछाडि उहाँ लगेपछि 400 रुपियाँ दिएछ है, 400 रुपियाँ दिएछ। 400 रुपियाँ दिइसकेपछि त अनि उसलाई त लाइसेन्स नपाउन्जेलको 1700 1600 दिन्छु प्लस खाना बस्न भनेको, अनि भरे दिएन छ। नदिइसकेपछि के गर्ने त भन्दा उसको मेन्टल चाहिँ पुरै बिग्रियो होइन, अनि क्र्याक भयो होइन। क्र्याक भइसकेपछि हामीसँग डिस्कनेक्टेड भयो। अनि हामीले उसको साथीको मार्फतबाट अनि एको गरेर हामीले यहाँ मगायौँ।
मलाई चाहिँ यो पर्पल एचआरले पोल्यान्ड लिएर जान्छु भनेर एक सालदेखि लगातार झुलाइरहेको छ। अहिले चाहिँ हाल ऊ नखु जेलमा परेको छ। त्यसले गर्दाखेरि हामी चाहिँ क्षतिपूर्ति पाऊँ। अब सबैजनाले एक एक लाख रुपियाँ दिएका छौँ हामीले। उसले लिएर गएको पनि हो, लिएर नगएको पनि होइन, होइन। तर बिचमा चाहिँ हामीलाई कस्तो भयो भने ऊ चाहिँ जेलमा परेको रहेछ, मेन पावर सञ्चालन गर्ने अरू नै। अनि उनीहरूले चाहिँ के भन्यो भने तपाईँहरूको प्रोसेसिङको लागि उहाँ चाहिँ अहिले इन्डिया जानुभएको छ प्रोसेसिङको लागि, तपाईँहरू धैर्य गरेर बस्नु, तपाईँहरू काम हुन्छ भनेर झुलाउँदा झुलाउँदा 2-3 महिना भयो। त्यसपछि हामी सबैजना बुझ्न आयौँ के भएको रहेछ भनेर भन्दाखेरि ऊ चाहिँ जेलमा परिरहेको रहेछ अहिले। अनि त्यसले गर्दाखेरि हामीलाई चाहिँ हाम्रो जुन पैसा उ भएको त्यसको चाहिँ क्षतिपूर्ति पाऊँ भन्ने माग हो हाम्रो चाहिँ।
म कतार जान भनेर चाहिँ हामी 5-6 जना थियौँ होइन, आफ्नै आफ्नै मान्छे थियौँ गाउँका। अनि म कतारमा चाहिँ म यसरी पठाइदिन्छु रारा स्किल कम्पनी भनेर भन्यो। अनि मेन पावर चाहिँ हाम्रो सामाखुसी प्रेसस मेन पावर हो। अनि त्यहाँ गयौँ, त्यहाँ गएर चाहिँ अनि पैसा 1,30,000 रुपियाँ माग्यो, हामीले दियौँ, उसले पठायो। उहाँ गएर चाहिँ हामीलाई काम दिएन, खाना पनि दिएन, अनि भोक भोकै त्यत्तिकै राख्यो। अनि त्यहाँबाट म 3.5 महिनापछि म फर्केर यहाँ आएर अनि सिधै डाइरेक्ट मेन पावरमा जाँदाखेरि यसरी ठगिस् मलाई, यसरी पैसा मेरो फिर्ता दे भन्दाखेरि म दिन्छु, दिन चाहिँ भनेर दिन्छु भनेर त्यति त्यति झुल्याउँदै झुल्याउँदै अहिलेसम्म दिएको छैन। यहाँ रोजगार यो वैदेशिक रोजगारमा यहाँ मुद्दा हालिदिएको मैले।
नठगिनुको लागि सम्बन्धित कार्यालयमा गएर अब यो हो होइन, डिमान्ड पठाएको के जस यो राइट हो कि होइन, सबै कुरा बुझेर गर्नुपर्छ, त्यही हो।
भनेपछि युवाहरूले पनि अलिकति सचेत हुनु पर्यो, होइन भने यस्तो मेन पावरलाई सीमित मेन पावर मात्रै राखेर होइन, जुन चाहिँ जति हुन्छ 10,000 जस्तो साइन गराएको छ, 3.5 लाख लिएको छ होइन, त्यस्तोहरू होइन। हामी पनि मूर्ख हो, हामी दिने पनि, तर बिचरा हाम्रो यहाँ केही छैन त नेपालमा, के गर्ने त, जानुपर्ने बाध्यता छ, लाँदैन, त्यस पछाडि 10,000मा लाँदैन, के गर्ने त अब। अनि त्यो पनि हो। तर एउटा चाहिँ यो एउटा सबै मेन पावर खारेज भएर अलिक 2-3 वटा मात्रै मेन पावर जति सक्छ त्यो ठाउँ ठाउँमा राखेर आफ्नो आफ्नो गाउँमा राखेर चाहिँ अनि त्यसले चाहिँ एकदम सहज तरिकाले युवाहरूलाई चाहिँ त्यहाँ काम पाउने गरेर, नपायो भने के गर्ने गरेर राख्नुपर्छ। यस्ता झ्याउ त्यो च्याउ जस्तै उम्रेका मेन पावरहरूलाई चाहिँ पुरा क्यान्सल गर्नुपर्छ।
कुनै कुनै विषयहरू यति भेग हुन्छन्, यति गहिरा हुन्छन्, जसको बारेमा जति कुरा गरे पनि, जति जानकारी आदान प्रदान गरे पनि कमै हुन्छ। देश छोडेर सीमा पारी अर्काको देशमा गएर रोजगारी गर्ने विषय पनि त्यस्तै एउटा विषय हो, जसको बारेमा जति कुरा गरे पनि कमै हुन्छ। सबैभन्दा ठुलो कुरा चाहिँ म देश छोडेर जाँदैछु, अर्काको परिवेशमा, नयाँ ठाउँमा, नयाँ भाषा बोलिने ठाउँमा म जाँदैछु, त्यसमा विचार गर्नु सबैभन्दा बुद्धिमानी हुन्छ। सरकारले अर्थात् राज्यले आफ्नो ठाउँमा गरिरहेको छ, आफ्ना व्यक्तिगत कुराहरू पनि राज्यले गरिदियोस् भनेर पर्खिने कुरो त भएन। राज्यले नियमहरू बनाइदिएको छ, ती नियम हामीले पनि मान्नु पर्यो, अनि मात्रै हामी सुरक्षित हुन सक्छौँ र हाम्रो यात्रा पनि सुरक्षित हुन सक्छ। ऋण काटेको पैसा, बिरानो बनेका परिवार, अर्काको देश, अर्कैको नियम र परिवेश, साँच्चै रहर होइन वैदेशिक रोजगारी। त्यसलाई समयमै सदुपयोग नगरे के थाहा, पछुताउने मौका समेत पो नपाइने हो कि।
अहिले पनि गाउँ गाउँमा के छ भनेर भन्दाखेरि विदेश उडी नै हाल्न पाएदेखि त म त एकदमै त्यहाँ रातारात चाहिँ धनी हुन्थेँ भन्ने किसिमको सोचबाट हाम्रा दाजुभाइ दिदीबहिनीहरू ग्रसित हुनुभएको अवस्था छ। हामी के चाहन्छौँ भनेर भन्दा उहाँहरूको पहिलो सम्पर्क बिन्दु स्थानीय सरकार होस्। उहाँहरूलाई कुन देशमा जानका लागि भनिएको छ अथवा चाहिँ उहाँहरू कुनैको उसमा सम्पर्कमा आउनुभएको छ एजेन्टहरूको उसमा भनेदेखि पनि उहाँले पहिल्यै गएर आफ्नो पालिकामा गइसकेपछि अनि यो देशमा जाने चाहिँ भनेर मलाई कसैले भनिरहेछ, त्यसमा कुन कुन क्षेत्रमा जान मिल्छ, कुन क्षेत्रमा जान मिल्दैन, त्यसको विधि प्रक्रिया के हो, मैले पासपोर्ट बुझाउनुभन्दा पहिले कुन कुन निकायमा सम्पर्क राख्नुपर्छ भन्ने कुराहरू, मिनिमम कुराहरू चाहिँ उहाँहरूले चाहिँ थाहा पाउनका लागि हामीले यी सूचनालाई स्थानीय सरकारसम्म पठाउन खोजिरहेछौँ, ताकि एकैचोटि मान्छे उडेर गएर फसिसक्यो त्यसपछि बल्ल चाहिँ हार गुहार गर्नुपर्ने अवस्थाको अन्त्य होस्। इलिगल बाटोबाट जाने अथवा भिजिट भिसामा गएर काम गर्छु भन्ने लाइनबाट जाने बित्तिकै तपाईँका दुःखका दिन सुरु भए। 100मा 1% मात्रै होला जो चाहिँ भाग्यले मात्रै गएर चाहिँ त्यहाँ राम्रो ठाउँमा केही पाउला, त्यो भनेको भाग्यले मात्रै। त्यसो हुनाले अझ 1% पनि हुँदैन भन्न ठान्छु म त। तसर्थ मेरो अनुरोध, म इन्डियाबाट चाहिँ लैजान्छु, थाइल्यान्डबाट लैजान्छु, मलेसियाबाट लैजान्छु भनेर एजेन्टले भन्छ भने तुरुन्तै शङ्का गर्नुहोस् र उसलाई पासपोर्ट दिँदै नदिनुहोस्, नम्बर 1। नम्बर 2, यहाँबाट चाहिँ भिजिट भिसामा चाहिँ गइसकेर उहाँ काममा चाहिँ लगाउँछु भनेर चाहिँ जसले भनिरहेछन्, हामीले यत्रो धेरै देशलाई खुला गरेका छौँ, विभिन्न देशहरूसँग श्रम सम्झौता गरिराखेका छौँ। यसको मतलब सरकार आफ्ना नागरिकहरू विदेशमा गइसकेपछि त्यहाँ सुरक्षित हुन्, त्यहाँ कमाएको पैसा सुरक्षित तरिकाले नेपाल पठाउन सकुन्, त्यहाँ अप्ठ्यारो पर्दाखेरि उनीहरूले सम्पर्क गर्ने कूटनीतिक नियोग हाम्रो चाहिँ जुन दूतावासहरू छन् त्यहाँसम्म उनीहरूको पहुँच होस् भन्ने चाहन्छ नि। त्यसो हुनाले उहाँहरू चाहिँ व्यक्तिगत तवरले जाने लाइनमा नलाग्नुहोस्, नेपालभन्दा बाहिरको उसबाट उडाउँछु भन्ने बित्तिकै पनि नजानुहोस्। तेस्रो कुरा, पासपोर्ट कसैलाई बुझाउनुभन्दा पहिले समस्या हाम्रोमा के देखिया छ भन्दाखेरि जो दलालहरू गाउँ गाउँमा घुमिरहेछन् उनीहरूले जहाँ पनि उडाइदिन्छु भन्छ, अनि त्यहाँ गएर 900 चाहिँ तलब पाउने छ भनेदेखि उसले 1500, 1600, 2000 पाउँछ भनेर चाहिँ त्यो बढाइ चढाइ चाहिँ कुरा गर्छ। तसर्थ कागज माग्नुहोस् र त्यसको भेरिफिकेसन अहिले हामीले चाहिँ सार्वजनिक सूचना निकाल्नुपर्छ भनेका छौँ। जुनसुकै वैदेशिक रोजगारीको अवसर आउँदाखेरि पनि सम्बन्धित मेन पावर व्यवसायीले त्यसको सूचना प्रकाशित गर्छ। गरिसकेपछि हामीसँग चाहिँ जिल्लास्थित कार्यालयहरू छन्, ठाउँ ठाउँमा 7वटा कार्यालयहरू छन्, ताजल कार्यालय छ, यहाँ विभाग छ। अनि उहाँहरूलाई शङ्का लाग्ने बित्तिकै पनि यो चाहिँ मलाई चाहिँ दिएको जानकारी सही हो कि होइन भनेर उहाँले जान्न चाहनुभयो भनेदेखि हामीसँग डेटाबेसमै हामीले त्यो कुराहरू राखिरहेको हुन्छौँ। जुन कुरा छैन त्यसलाई पनि व्यवस्थित गर्न खोजेका छौँ। भोलिका दिनमा उहाँहरूले पनि टक्क चाहिँ त्यो एउटा लट नम्बर, डिमान्ड नम्बर चाहिँ क्लिक गरेपछि आफैले हेर्न सक्ने बनाउने लाइनमा हामी जाँदै पनि छौँ। तर अहिलेलाई जुन ठाउँमा जान पठाउन खोजिएको छ त्यो सही हो कि होइन, काम सही हो कि होइन, तलब सही हो कि होइन र जाने बाटो सही हो कि होइन, चारवटा कुरा। यो चारवटा कुरा चाहिँ उहाँहरूले यकिन भएर मात्रै र भरपर्दो संस्थाबाट मात्रै चाहिँ उहाँहरू चाहिँ अगाडि बढ्न उपयुक्त हुन्छ। अहिले हतार हतारमा म चाहिँ बुझेर जाँदा एक महिनापछि जान्थेँ, तर अहिले चाहिँ म छिटो छिटो गएर चाहिँ 10-15 दिन अगाडि जान्छु र कमाइ नै हाल्छु भनेर हाम फाल्नुभयो भनेदेखि उहाँको चाहिँ बाँकी जिन्दगी नै एकदम धरापमा पर्छ।
हो, वैदेशिक रोजगारीलाई व्यवस्थित बनाउन, कुनै समस्या आइहालेमा समाधान गर्न सरकारले एक बोर्ड नै गठन गरेको छ, जसको नाम हो वैदेशिक रोजगार बोर्ड। के गर्छ त यो बोर्डले? के छ औचित्य र दायित्व यो बोर्डको? के यसले वैदेशिक रोजगारीको क्षेत्रमा यी लाखौं युवाले देखेको सपना पूरा गर्न मार्गदर्शन प्रदान गर्छ त? के सर्वसाधारणको लागि साँच्चै काम गर्छ त यो वैदेशिक रोजगार बोर्डले?
बोर्ड सचिवालयले अहिले नियमित कामका अलावा, नियमित काम भन्दाखेरि आर्थिक सहायता दिने, मृत्यु अङ्गभङ्ग भएकाहरूलाई आर्थिक सहायता दिने, छात्रवृत्ति प्रदान गर्ने, त्यसपछि आएर कामदारका परिवारलाई स्वास्थ्य उपचार खर्चका कुराहरू भए। यी नियमित कामहरूका अलावा अरू अन्य कामहरू पनि गरिरहेछ, जस्तो निःशुल्क सिप परीक्षणका कामहरू गरिरहेछ। त्यस्तै गरेर चाहिँ अब यो पुनर्एकीकरण सम्बन्धी एउटा बृहत कार्यक्रमको तर्जुमा गर्ने कामहरू भइरहेछ भने अब थुप्रै कार्यविधिहरू हुँदो रहेछन्। यो कार्यविधि प्रत्येक कार्यक्रमका कार्यविधिहरूलाई संशोधन परिमार्जन गर्ने क्रममा छौँ हामीहरू। वैदेशिक रोजगारको क्रममा सबभन्दा पहिलो काम भनेको श्रम अवधिभित्र विविध कारणले कामदारको मृत्यु भयो भने कामदारको परिवारलाई चाहिँ 7 लाखसम्म चाहिँ आर्थिक सहायता प्रदान गर्छ कोषबाटै। दोस्रो, वैदेशिक रोजगारको क्रममा श्रम अवधिभित्र अथवा चाहिँ त्यो अवधिभित्र अङ्गभङ्ग भयो, दुर्घटनामा परेर अङ्गभङ्ग भयो भने अङ्गभङ्ग भए बापतको क्षतिपूर्ति पनि यही कोषबाट प्रदान हुन्छ। कामदारहरूको परिवारलाई चाहिँ खास गरिकन मुटुको शल्यक्रिया गर्नुपर्ने अवस्था, त्यसपछि चाहिँ तपाईँको पार्किन्सन्स, यो किडनी आदि जस्ता 5 प्रकारका जटिल खालका रोगहरू लागेको छ भने उहाँहरूलाई पनि हामीले 50,000 सम्मको आर्थिक सहायता पनि यसैबाट दिन्छ, यही कोषबाट अघि। अब नियमअनुसार चाहिँ अब कोही चाहिँ म्याद नाघेर आएका निवेदन छ, मृत्यु भएको, अङ्गभङ्ग भएको छ, कुनै पनि हिसाबले ऐन नियम बमोजिम चाहिँ आर्थिक सहायता दिन नमिल्नेहरूलाई पनि मृत्युको हकमा त हामीले 10,000 रुपियाँसम्म पनि यही कोषले चाहिँ क्रिया खर्च अथवा त्यो कुनै किसिमको चाहिँ खर्च भन्दैन हामीले त्यो 10,000 पनि दिइरहेका छौँ भने मृत्यु भएका अङ्गभङ्ग भएका कामदारहरू जसले 7 लाख बराबरको आर्थिक सहायता प्राप्त गरेका छन् ती कामदारका बालबच्चाहरूलाई छात्रवृत्ति प्रदान गर्ने काम पनि यही कोषबाट भइरहेको छ अहिले। यो नियमित काम भए। त्योदेखि बाहेक जस्तो यही कोषबाट हुने भनेको चाहिँ कानुनी प्रतिरक्षा भनेर निर्देशिका आएको छ यो आर्थिक वर्षमा। वैदेशिक रोजगारीको क्रममा कुनै झुट्टा अभियोग लगाएर चाहिँ कामदार जेलमा परेको छ र नियोगबाट चाहिँ यो चाहिँ व्यक्ति, यो कामदार चाहिँ निर्दोष छ भनेर चाहिँ सिफारिस भए आएमा हामीले 15 लाख रुपियाँसम्म चाहिँ उसको कानुनी प्रतिरक्षाको लागि पनि यही कोषबाट चाहिँ खर्च गर्ने गरिरहेका छौँ। हजुर, योदेखि बाहेक अब अर्को कार्यक्रमगत हिसाबले हामीले चाहिँ अरू पनि थुप्रै कामहरू चाहिँ हामीले गरिरहेका छौँ। यो कामदार कल्याणकारी कोष भन्नाले वैदेशिक रोजगार ऐन 2064 ले व्यवस्था गरेको छ यो कोषको व्यवस्था। यो भनेको चाहिँ खास गरिकन वैदेशिक रोजगारीमा जाने हाम्रा दाजुभाइ दिदीबहिनीहरूले चाहिँ जम्मा गर्ने 1500 का दरले, 2500 का दरले जम्मा गरेको चाहिँ कोष हो यो, होइन। योदेखि बाहेक चाहिँ अब विभिन्न यो व्यावसायिक यो रिक्रुटिङ एजेन्सीहरूको धरौटीबाट पनि यसमा ब्याज प्राप्त हुने छ, हुँदै आएको छ। यसरी विभिन्न स्रोतबाट प्राप्त भएको यो एउटा चाहिँ कोष हो र यसको मूल उद्देश्य भनेको वैदेशिक रोजगारलाई व्यवस्थित गर्ने सन्दर्भमा हाम्रा गएका दाजुभाइ दिदीबहिनीहरूको कल्याणकारी कामलाई नै बढी फोकस गरेर यो कोषको रकम परिचालन हुन्छ, खर्च हुन्छ।
यसरी सकेसम्म रोग लाग्नै नदिने, यदि लागिहालेमा समयमै उपचार गर्ने नीति अवलम्बन गर्न सके वैदेशिक रोजगारी पक्कै पनि फलिफाप हुनेछ, नत्र अभिशाप बन्न के बेर, जुन अत्यधिक त आफ्नै हातमा छ। समय सकिन आँट्यो, हामीले छुट्टिनुपर्छ। अब हामी भन्ने गर्छौँ नि कार्यक्रममा, हामीले गर्नुपर्ने काम धेरै छ, हामीसँग समय थोरै छ, थोरै समयमा धेरै काम गर्नु छ हामीले। त्यसका लागि हामीले समय खेर नफालिकन सेकेन्ड सेकेन्डको महत्त्व बुझेर पाइला चाल्नु जरुरी छ। वैदेशिक रोजगारको विषयमा पनि राम्रोसँग बुझौँ, आफूले बुझेका कुरा अरूलाई पनि बुझाउँ, सोध्न अप्ठ्यारो नमानौँ, लाज नमानौँ। भविष्यको कुरा हो, सँगै परिवारको कुरा हो, समग्रमा देशकै कुरा हो। हामी आशा गरौँ हामीले वैदेशिक रोजगारीको कुरै गर्नु नपरोस्, स्वदेशमै रोजगारी सिर्जना होस्। तर पनि अहिले तत्कालै त्यो अवस्था छैन। वैदेशिक रोजगारी हाम्रो बाध्यता हो। यो बाध्यतालाई सकेसम्म व्यवस्थित र फलदायी बनाऊ। यो कार्यक्रम तपाईँले युट्युबमा पनि हेर्न सक्नुहुन्छ, अर्थात् हामी सामाजिक सञ्जालमा पनि छौँ। तपाईँका सल्लाह, प्रतिक्रिया, सुझाव हाम्रा मार्गदर्शक बन्ने गर्छन्, तिनको हामी सधैँभरि अपेक्षा गर्छौँ। आजलाई छुट्टिन्छौँ। यतिन्जेल कार्यक्रम हेर्नुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।